अनि आउने हप्ताहरूमा अझै यसको पुरा विस्तृत रूपमा हामी यो एफिसी 1 अध्यायबाट हामी वचन सुन्नेछौँ, 1:1देखि 14बाट हामी। तर आज चाहिँ म अस्ति हामीले हेरेको थियौँ, अलि अगाडिको हप्तामा एफिसी 1:1देखि लगभग 3देखि हामीले 5-6सम्म हेरेका थियौँ, 7लाई पनि हामीले हेरेका थियौँ हेर्नु चाहिँ। तर पनि हामी फेरि पनि एफिसी 1:7 र 8 पदलाई आज हामी विशेष यो पदहरूमा रहेर परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। त्योभन्दा अगाडि म तपाईँको बिचमा एउटा कुरालाई म गर्न चाहन्छु, एउटा घटनालाई। एकचोटि के भएछ भने हामीलाई थाहा छ, हाम्रो देश नेपालमा, हाम्रो विश्वव्यापी रूपमा विशेष गरी विभिन्न धर्मावलम्बीहरू छ। अनि एकदम धेरै मानिसहरूले विश्वास गर्ने धर्महरूमा इस्लाम धर्म पनि पर्छ, अनि बौद्धिस्ट धर्म, हिन्दू धर्महरू, यो धर्महरू चाहिँ एकदम धेरै हाम्रो विश्वभरि नै धेरै मात्रामा हामी देख्छौँ। र क्याथोलिक र प्रोटेस्टेन्ट गरेर इसाई धर्म सबैभन्दा धेरै विश्वको तथ्याङ्क अनुसार रहेको हामी पाउँछौँ। अनि हामी हेर्छौँ भने परमेश्वरले मानिस जातिलाई उहाँले चाहिँ जहिले पनि मिलापमा ल्याउनुको लागि चाहिँ धेरै कुराहरू बाइबलमा हामी गरेको हामी पाउँछौँ। बाइबललाई हामीले एकचोटि बाइबललाई यसो हेर्छौँ भने बाइबल, होल बाइबल चाहिँ के को बारेमा छ भने उत्पत्तिको सुरुवातदेखि प्रकाशको 22 अध्यायसम्म, अन्त्यसम्म चाहिँ होल बाइबलले चाहिँ हामीलाई त्यहाँ उद्धारको कुरा गरेको हामी पाउँछौँ। जब आदम र हव्वाले पाप गर्यो, आदम र हव्वाले पाप गरिसकेपछि त्यो होल बाइबलले चाहिँ के जनाउँछ भने त्यहाँनिर चाहिँ हरेक दिन, हरेक भर्सहरूमा, हरेक च्याप्टरहरूमा चाहिँ त्यहाँ चाहिँ परमेश्वरको उदारताको बारेमा चाहिँ व्याख्या गरेको हामी पाउँछौँ। मैले पहिला पनि भनेको थियो, बाइबलमा चाहिँ तिनवटा एरिया, युगहरू हामी पाउँछौँ। पहिलो चाहिँ प्रतिज्ञाको युग हामी पाउँछौँ। अनि प्रतिज्ञाको युगमा चाहिँ कस्तो हुन्थ्यो भने परमेश्वरले मानिस जातिलाई चाहिँ करार बाँधेर चाहिँ उहाँले चाहिँ बोल्नुहुन्थ्यो परमेश्वर। अनि मानिस जातिलाई उहाँले भन्नुहुन्थ्यो, हामीले थाहा छ नोआको पालामा इन्द्रेणीको कुराहरू आएको थियो। अनि त्यो एउटा परमेश्वरको करारको कुरा थियो। अब्राहमको जीवनमा परमेश्वरले करारको कुराहरू गर्नुभयो। अनि पहिलो सुरुमा हामी हेर्छौँ भने प्रतिज्ञा अनुसार चाहिँ सबैले ध्यान दिनुहोस् है त, एकदम ध्यान दिनु होला। म आज धेरै लामो जाँदिनँ, अलिक अस्वस्थ भएको कारणले गर्दा म तपाईँको बिचमा सकेसम्म यो वचनलाई चाहिँ बुझाएर हामी प्रार्थनामा जानेछौँ। त्यसकारण एकदम ध्यान दिनु होला। मैले भन्न खोजिराखेको छु कि बाइबलभरि नै उदारताका बारेमा लेखिएको छ, हामी पाउँछौँ। धेरैपल्ट हामी इसाईहरू हामी ठुल्ठुलो कुरा गर्छौँ, आश्चर्य कामको कुरा गर्छौँ, मिराकलको कुरा गर्छौँ, अचम्मको कुरा गर्छौँ। अनि कतिपल्ट चर्च चाहिँ कस्तो भइराखेको छ भने एउटा बोरिङ ठाउँ भएको छ कतिजनालाई। ए, चर्चमा गयो भने त लास्ट बोरिङ हुन्छ, गयो, परमेश्वरको वचन त्यो सुन्ने त्यही वचन हो, यो नगर त्यो नगर भन्छ, जहिले त्यही भन्छ। चर्च भनेको चाहिँ बोरिङ ठाउँ हो भनेर कतिजनाले त्यो सोचिराखेको छ। अहिले मान्छेको धेरैजना व्यक्तिहरूको हृदयमा, मनमा, दिमागमा चर्च बोरिङ ठाउँ भइसकेको छ। यदि तपाईँलाई चर्च बोरिङ लाग्छ भने स्वर्ग पनि तपाईँको लागि बोरिङ हो। सुन्नुहोस् है, चर्च आउनु अल्छी लाग्छ भने स्वर्गमा त झन् 24 घन्टा आराधना हुन्छ, कति बोरिङ होला तपाईँको लागि। यहाँनिर तपाईँलाई बोरिङ लाग्छ भने चर्चमा परमेश्वरले, हाम्रो परमेश्वर चाहिँ ज्ञानी परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। सुन्नुहोस् है त। अनि यस कारणले गर्दा बाइबलमा हामी हेर्छौँ भने जहाँ पनि परमेश्वरले काम गर्नुभएको छ त्यहाँ एकदम धेरै हाई लेभलको, एकदम ज्ञानमा पनि माथिल्लो लेभलको। येशू ख्रीष्टलाई जब कसैले प्रश्न गर्थ्यो भने येशू ख्रीष्टले एकदम नम्र भएर एन्सर दिनु हुँदैन थियो। एकदमै प्रश्न गर्ने बित्तिकै एकदम धेरै नम्र भएर एन्सर दिनु हुँदैन थियो। बाइबलमा हामी हेर्छौँ भने प्रभु त मैले असल काम गरेको छु, मैले हेर्नुहोस् त, मैले दशांश दिएको छु, भेटी दिएको छु, गरिबलाई यो गरेको छु, त्यो गरेको छु, यस्तो गरेको छु, उस्तो गरेको छु। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तेरो सम्पत्ति आधा भाग चाहिँ गरिबहरूलाई दिन्छस् भन्दै गर्दाखेरि त्यो व्यक्ति टाप भयो। प्रश्नमाथि प्रश्न गर्नुभएको छ उहाँले चाहिँ बाइबलमा हामी हेर्छौँ भने। अनि हामी धेरैपल्ट सुसमाचार प्रचार गर्दा, ए तपाईँलाई प्रभुलाई विश्वास गर्नुहोस्, तपाईँको जीवनमा यो हुन्छ, यो हुन्छ, असलै असल कुराहरू भनेर हामीले भनिराखेको हुन्छ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? यदि तिमीले मलाई पछ्याउनु हो भने, यदि तिमीहरूले मलाई पछ्याउनु हो भने के गर्नुपर्छ? क्रुसलाई बोक्नुपर्छ। त्यो भन्दै गर्दाखेरि अब त्यहाँ कति हजारजना भिडहरूले पछ्याइराखेको बेलामा एकैचोटि त्यहाँ 70जनाले छोड्यो, कति हजारले छोड्यो भनेर हामी पाउँछौँ येशू ख्रीष्टको बारेमा। अनि हामीले चाहिँ रङ कुरा चाहिँ प्रचार गरिराखेको रहेछौँ धेरैपल्ट। परमेश्वर बाइबलमा हामी हेर्छौँ भने परमेश्वरले बाइबलभरि नै मानिस जातिलाई बचाउनुको लागि, उद्धार गर्नुको लागि चाहिँ उत्पत्तिदेखि नै उहाँले चाहिँ त्यो एउटा प्रोसेसमा लानुभएको हामी पाउँदछौँ। उद्धारको बारेमा चाहिँ आदम र हव्वाले पाप गर्ने बित्तिकै त्यहाँबाट नै सुरु भएको। दोस्रो युग चाहिँ के हो भने व्यवस्थाको युग। व्यवस्था, मोसालाई चाहिँ परमेश्वरले व्यवस्था दिनुभयो अनि मानिसहरू चाहिँ व्यवस्था अनुसार चल्न थाल्यो। अनि तेस्रो युग चाहिँ अनुग्रहको युग छ। अहिले हामी त्यो अनुग्रहको युगमा हामी बाँचिराखेका छौँ। यो अनुग्रहको युग भएको कारणले गर्दाखेरि धेरै विश्वासीहरू, धेरैजना चाहिँ अनुग्रह पाएर चाहिँ के भइरहेको छ, मातिएको छ एकदम धेरै। परमेश्वरले देख्नु भएको छैन, फल्नाले देखेको छैन, मैले गर्दा के हुन्छ त भन्दै हामीले विभिन्न विभिन्न परमेश्वरलाई झुक्काउने कोसिसहरू हामी गरिराखेका छौँ। गएको हप्ताहरूमा हामीले भनिराखेका थियौँ, सुन्नुहोस् है, हामी चाहिँ मुक्ति पाउनको लागि होइन, अब हामी ग्रहण गरिसक्यौँ, बप्तिस्मा लिइसक्यौँ, विश्वास गरिसक्यौँ, अब मुक्ति पाइसकेको हिसाबमा त्यो मेन्टालिटीमा चाहिँ हामी उहाँलाई आराधना गर्नुपर्छ। ए मैले यो गरेन भने ला यस्तो हुन्छ होला भनेर हामी सोचिराखेको छौँ। हामीले पाइसकेको छ, भइसकेको छ, यस कारणले परमेश्वरलाई हामी आराधना गर्छौँ। आमेन। हामी यो कुरा चाहिँ अगाडिको हप्ताहरूमा हामीले सिकिराखेको थियौँ। र आज हामी ख्रिस्टमा उद्धार भन्ने विषयलाई हामी हेर्नेछौँ। यसमा केही एउटा बुँदाहरूबाट हामी हेर्न गइरहेको छौँ। यो एउटा टिचिङ सिरिज हो। अनि यो चाहिँ पावलले चाहिँ एफिसीको मण्डलीलाई चाहिँ के भनिराखेको छ भने यहाँनिर जेलखानामा हुँदै गर्दा, अस्ति पनि मैले भने धेरैवटा मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि एफिसीको मण्डलीलाई पनि यो पत्र लेख्दै गर्दाखेरि चाहिँ आत्माको आशिषहरू, आत्मिक आशिषहरूको बारेमा लेखेको हामी पाउँछौँ। अनि हामीले आशिष भन्ने बित्तिकै हामीलाई चाहिँ धेरैपल्ट पैसा लाग्छ। अनि आशिष भन्ने बित्तिकै धेरैपल्ट हाम्रो जीवनमा फलिफाप लाग्छ, उन्नति प्रगति लाग्छ। त्यो चाहिँ शरीरको आशिषहरू हो। तर परमेश्वरले चाहिँ यहाँनिर आत्माको आशिषहरू, आत्मिक आशिषहरूको बारेमा भनेको छ। आउने हप्तामा, आउने हप्ताहरूमा, आउने दिनहरूमा चाहिँ यहाँबाट हामी हेर्नेछौँ। अनि अबको एक महिनापछि हाम्रो कलेजमा चाहिँ यो खण्ड मलाई परेको छ वचन बोल्नुको लागि। अनि यहाँ धेरै रहस्य रहेछ, मैले धेरै पढेँ यो खण्डबाट, अनि इङ्ग्लिसबाट हामीले प्रचार गर्नुपर्ने भएको छ। अनि त्यसको लागि हामीले तयारी गरिराखेका छौँ। अनि अहिले हाम्रो प्रचार सुरु भइसकेको छ 1देखि 14सम्म, पद 14सम्म। अनि यो खण्डलाई मैले चाहिँ टुक्रा टुक्रा रूपमा तपाईँहरू बिचमा यहाँनिर सेयरिङ गर्दैछु। हरेक एउटा एउटा भर्समा पनि यहाँ रहस्य मैले भेटाएँ। अनि यसमा थुप्रैवटा कुराहरू छ। म पद अध्ययन गर्छु। एफिसी 1को 7 र 8 पद हामी हेर्नेछौँ है त। सबैजना हेर्नु होला आफ्नो बाइबललाई खोलिकन। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। 8 पद, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। आमेन, हालेलुया। ल सुन्नुहोस् है त, बाइबलले के भन्दछ भने, ल सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस्। बाइबलले के भन्छ भने उहाँको भनेको परमेश्वरको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार र पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभएको छ भनेर लेखेको छ। पहिलो कुरा चाहिँ हामी हेर्न गइराखेको छौँ कि पापको दण्ड र दासत्वबाट उद्धार। हामीलाई चाहिँ परमेश्वरले पापको दण्ड र दासत्वबाट चाहिँ उहाँले उद्धार गर्नुभएको हो। सुन्नुहोस् ल, पापको दण्ड र दासत्वबाट उद्धार भन्ने पहिलो बुँदालाई हामी हेर्न गइराखेको छौँ। हामी धेरैपल्ट हामीले धेरै सुन्यौँ, अरू वचनहरू, एकदम आश्चर्य कामको कुराहरू, शक्तिशाली कुराहरू, हामीलाई असल असल लाग्ने खालको कुराहरू धेरै सुन्यौँ। तर हामी विश्वासीहरू, सुन्नुहोस् ल, विश्वासीहरू हामी उद्धारको बारेमा कहिले पनि हामीले यो वचनहरूलाई मनन गरेर ग्रहण गरे। कतिजनाको विचार चाहिँ कस्तो हुन्छ भने मैले यो ग्रहण गरेँ, बप्तिस्मा लियो, सकियो, अब चाहिँ मैले जे गरे पनि हुन्छ, ए जस्तो जीवन जे पनि हुन्छ भनेर सोचिराखेको हुन्छ पहिलो क्याटेगोरीको विश्वासीहरू। दोस्रो क्याटेगोरी चाहिँ कस्तो हुन्छ भने, ल तपाईँलाई आज सोध्नु मन पऱ्यो मलाई।